एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको पवित्र र दयालु परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। हामीहरूले परमेश्वरज्यूदेखि टाढा भएर पाप गरिरहेको थियो। परमेश्वरज्यूको क्रोध र श्राप पाउन योग्यको मानिस भएको थियो। तर हामीहरूलाई महान प्रेम गरिदिनु भएर दया अनुग्रह गरिदिनु भएको छ। हामीहरूले परमेश्वरज्यूलाई चिन्नुभन्दा अगाडि नै हाम्रो पाप र दण्डलाई हाम्रो सट्टामा येशू प्रभुज्यूलाई बोक्न लगाइदिनु भएको छ। येशू प्रभुज्यूले क्रुसमा बगाइदिनु भएको पवित्र र अनमोल रगतले हाम्रो सबै पापलाई सधैँको लागि धोइदिनु भएको छ। हामीहरूलाई सित्तैमा अनन्तको उद्धार मुक्ति दिनुभएको छ। यो महान अनुग्रह उपकार गरिदिनु भएको लागि धन्यवाद र प्रशंसा चढाउँछौँ। हामीहरूको शरीर र आत्मा सबै येशू प्रभुज्यूको पवित्र र अनमोल रगतले किनिदिनु भएको छ। हामीहरू प्रभुज्यूको भएको छ। अबको हाम्रो बाँकी जीवन परमेश्वर पिताज्यूको योजना र इच्छा पुरा गरेर जिउन सक्नको लागि वचनले, पवित्र आत्माले झन सिद्ध बनाइदिनुहोस्। संसारभरि भएको सबै मण्डलीहरूलाई विभिन्न प्रकारको समस्याहरू भए तापनि आफ्नो विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई हेरचाह गरिदिनुहोस्। आवश्यक भएको सबै अनुग्रह र उपकार गरिदिनुहोस्। प्रभुज्यूको सुसमाचार झन बलियो भएर प्रचार गर्न सहायता गरिदिनुहोस्। मरिरहेको हराइरहेको सबै आत्माहरूलाई बचाएर परमेश्वरज्यूलाई झन खुसी पार्न, महिमा गर्न सक्न सहायता गरिदिनुहोस्। बिरामीहरूलाई, दुर्बलहरूलाई आवश्यक भएको उपकार गरिदिनुहोस्। एकजना पनि पतन नहुने गरी सहायता गरिदिनुहोस्। समय र परिस्थिति अनुसार वचन दिनुभएर काम गर्न सिकाउनु हुने हाम्रो प्रभुज्यूले यो समयमा पनि प्रभुज्यूले देखाउन चाहनुभएको वचन र पवित्र इच्छा झन बुझ्न सहायता गरिदिनुहोस्। हामीहरू अझै पनि धेरै कमजोर, दुर्बल र निर्बुद्धि छौँ। प्रभुज्यूको दयालु हातले बलियो बनाइदिनुहोस्। हामीहरूलाई झन नयाँ बनाइदिनुहोस्। परमेश्वरजीको योग्य सन्तान भएर जिउन सक्न सहायता गरिदिनुहोस्। यो समय हामीहरू सबैजनालाई पवित्र आत्माज्यूले डोराइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ, आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। बाइबलको वचन एफिसीको पुस्तक 5 अध्यायको 22 देखि 24 पदसम्मको वचन सँगै पढ्नेछौँ। परमेश्वरजीको वचन एफिसीको पुस्तक 5 अध्यायको 22 पददेखि 24 पदसम्मको वचन सँगै पढ्नेछौँ। एफिसी 5 को 22 देखि 24 पदसम्मको वचन सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 5 अध्यायको 22 पददेखि 24 पदसम्मको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आआफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहून्। सुकेको जस्तो, मरेको जस्तो वनस्पतिहरू पनि जीवित भएर, परिवर्तन भएर, हरियाली भएर, फलवन्त भएर जिउन सक्छन्। कोरोना महामारीले हामीहरूलाई विगत 2 वर्षसम्म विभिन्न प्रकारले बाधा दिएको छ। अझै पनि सबै समस्या समाधान भएको छैन, तर विगत समयहरूमा भन्दा धेरै स्वतन्त्र भएको छ। अब हामीहरू सबैजना मास्क लगाएर भए पनि सँगै भेला भएर सङ्गति गर्न पाएका छौँ, सुसमाचार प्रचार गर्न पाएका छौँ। हामीहरू हरेक समय धन्यवादी हुनुपर्छ। यो संसारमा परमेश्वरजीले दिनुभएको समय धेरै लामो छैन।
हामीहरूले पाएको मौका गुमाउनु हुँदैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नलिएकोहरूले अब चाँडै लिनुपर्छ। साँचो क्रिस्चियनहरूले अबको बाँकी जीवन आज्ञाकारी भएर विगत समयहरूमा पुरा गर्न नसकेको पवित्र असल काम पुरा गरेर जिउनुपर्छ। परमेश्वरजीले दिनुभएको मौकालाई सबैजनाले ठिक ठिकसँग सदुपयोग गर्नुपर्छ। सबैजनाले हरेक समय यसरी ध्यान दियो भने राम्रो हुन्छ। मे महिना परिवारको महिना जस्तै भएको छ। मे महिनामा बाल दिवस छ, आमा बुबाको मुख हेर्ने दिन पनि छ, मजदुर दिवस पनि छ, तर पति र पत्नीको दिवस चाहिँ छैन। पछि पति र पत्नीको दिवस पनि बनाउँछ होला। आज क्रिस्चियन पारिवारिक जीवनको विषयमा वचन बताउने छु। यो पारिवारिक महिनामा क्रिस्चियन परिवारको विषयमा विचार गरेर, प्रार्थना गरेर वचन बताउन तयार गरेको छु। विगत हप्तामा बाइबलमा लेखेर दिनुभएको वचन अनुसार छोराछोरीले बुबा आमालाई, बुबा आमाले छोराछोरीलाई गर्नुपर्ने व्यवहारको विषयमा वचन बताएको थियो। आज चाहिँ पत्नीले पतिलाई र पतिले पत्नीलाई गर्नुपर्ने व्यवहारको विषयमा वचन बताउने छु। अविवाहित जवान जवानीहरू पनि हुनुहुन्छन्, विवाह गर्न नचाहने व्यक्तिहरू पनि हुनुहुन्छन्। पति र पत्नीको शिक्षा सबैजनालाई नमिलेको शिक्षा जस्तो लाग्न सक्छन्, तर यो वचन र शिक्षाको माध्यमद्वारा हामीले दुलहा ख्रीष्ट र दुलही मण्डलीको विषयमा विचार गर्नै पर्छ। पति र पत्नीको सम्बन्धद्वारा हामीहरू सबैजनाले असल शिक्षा सिक्नुपर्छ। क्रिस्चियनहरूको ठिक क्रिस्चियन जीवन मण्डलीमा मात्र होइन, परिवारबाट सुरु भएको हुन्छ। अझै पनि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको परिवारहरू भए तापनि पहिला आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको पतिले, पत्नीले, बुबाले, आमाले, छोराले, छोरीले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू छन्। बाइबलमा बुबा आमाले छोराछोरीले गर्नुपर्ने कामहरूको बारेमा स्पष्टसँग लेखेर दिनुभएको छ। पत्नीले पतिलाई, पतिले पत्नीलाई गर्नुपर्ने कामहरूको विषयमा भन्नुभएको छ। यो वचन पारिवारिक जीवनमा पालना गर्नुपर्ने वचन हो। क्रिस्चियनहरूले परमेश्वरजीको वचन पालना गरेर पारिवारिक जीवन ठिकसँग जिउनु पर्छ। क्रिस्चियनहरूको पारिवारिक जीवन र मण्डली जीवन अति नै घनिष्ठ सम्बन्ध छ। हरेक समय ध्यान दिनुपर्छ। पारिवारिक जीवन ठिकसँग जिउन सकेन भने मण्डली जीवन पनि ठिकसँग जिउन गाह्रो हुन्छ। मण्डली जीवन राम्रोसँग जिउँछु भनेर पारिवारिक जीवन ठिकसँग जिएन भने यस्तो जीवन पनि गलत हुन्छ। हामीहरूले सबै कुराहरूमा वचन अनुसार आज्ञाकारी भएर ठिकसँग जिउन प्रयत्न गर्नुपर्छ। पावल प्रेरित सुसमाचार प्रचार गर्न रोमको जेलभित्र थियो। एफिसीको पत्र एफिसी मण्डलीमा भएको सन्तहरूलाई पावल प्रेरितले लेखेर पठाउनु भएको वचन हो। एफिसीको पत्रमा महत्त्वपूर्ण विषयहरू धेरै छन्। तीमध्ये क्रिस्चियन पारिवारिक जीवनको विषयमा पनि स्पष्टसँग भन्नुभएको छ। एफिसीको पुस्तक 5 अध्यायको 22 पदको वचनमा हे पत्नीहरू हो भन्नुभएको छ। पत्नी भइसकेको स्त्रीहरूलाई भन्नुभएको वचन हो।
आफ्ना पतिको अधीनमा बस भन्नुभएको छ। पत्नीलाई आफ्नो पतिको अधीनमा बस भनेर स्पष्टसँग भन्नुभएको छ। साँचो क्रिस्चियनहरूले येशू ख्रीष्टको अधीनमा जिउँछन्। येशू प्रभुज्यूले हामीहरू सबैजनालाई प्रेम गरिदिनु भएको छ। हामीहरूले भोग्नुपर्ने श्राप र दण्ड हाम्रो सट्टामा उहाँले बोक्नु भएर, क्रुसमा मरिदिनु भएर प्रेम गरिदिनु भएको छ। येशू प्रभुज्यूले आफ्नो पवित्र र अनमोल रगत क्रुसमा बगाइदिनु भएर हाम्रो आत्मालाई नरकको दण्डबाट बचाइदिनु भएको छ। हामीहरूलाई उहाँले प्रेम गर्नुभएको दुलहाई बनाइदिनु भएको छ। पति र पत्नीको सम्बन्धलाई बाइबलले येशू ख्रीष्ट र मण्डलीको सम्बन्ध हो भनेर स्पष्टसँग भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू येशू ख्रीष्टको दुलहाई भएको छ। साँचो क्रिस्चियनको जीवन र चालचलन बुझ्नुपर्छ। मैले मण्डलीमा हरेक हप्ताको सङ्गतिको समयमा 2 वर्षसम्म प्रचार गरेको वचनको विषयमा क्रिस्चियनहरूको पारिवारिक चालचलनको कुराहरू बताएको थियो। येशू ख्रीष्टको दुलहाईको विषयमा वचन बताएको थियो। दुलहाईले दुलहालाई गर्नुपर्ने व्यवहारको विषयमा वचन बताएको थियो। ख्रीष्टलाई क्रिस्चियनहरूले गर्नुपर्ने कामहरूको विषयमा बताएको थियो। यो विषयको किताब बनाएको छ। यो किताब सबै पढ्नुभयो भने क्रिस्चियन जीवन जिउन धेरै सहायता हुन्छ। प्रवचनको समयमा मात्र सुनेको वचन केही दिनपछि सबै भुल्न पनि सक्छन्। एउटै कुरालाई घरिघरि दोहोऱ्याएर भन्नलाई पनि गाह्रो हुन्छ। किताब घरिघरि दोहोऱ्याएर पढ्यो भने राम्रो हुन्छ। हाम्रो आत्मिक जीवनलाई सहायता हुने किताबहरू घरिघरि दोहोऱ्याएर धेरै पढ्यो भने हाम्रो लागि फाइदा हुन्छ। म चाहिँ राम्रो किताबहरू घरिघरि दोहोऱ्याएर धेरैचोटि पढ्छु। त्यसपछि चिन्हहरू लगाएर पनि राख्छु अनि बुझेको कुराहरू त्यहाँ लेखेर पनि राख्छु। यो किताबमा भएको फाइदा हुने राम्रो कुराहरू आफ्नो बनायो भने धेरै राम्रो हुन्छ। आफूलाई राम्रो हुने कुराहरू, फाइदा हुने कुराहरू हामीहरूले धेरै अध्ययन गर्नुपर्छ। हे पत्नीहरू हो भन्नुभएको छ, प्रभुज्यूको अधीनमा रहेको जस्तै आफ्नो पतिको अधीनमा रहो भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू सबैजना येशू ख्रीष्टको दुलहाई हो। दुलहाई भनेको कुरा के हो भने प्रेम पाएको कुरा हो। पतिले पत्नीलाई प्रेम गर्छ, पत्नीले पनि पतिलाई प्रेम गर्छ। मानिसको प्रेम र परमेश्वरज्यूको प्रेम फरक हुन्छ। परमेश्वरज्यूले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र क्रुसमा मर्न दिनुभयो भन्नुभएको छ। यूहन्नाको सुसमाचार 15:13 पदको वचनमा आफ्ना मित्रको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैमा हुँदैन भन्नुभएको छ। मैले भनेको काम तिमीहरूले गर्यो भने तिमीहरू मेरो मित्र हौ भन्नुभएको छ। येशू प्रभुजीले हामीहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु भएको छ। योभन्दा ठुलो प्रेम अर्को कुनै पनि प्रेम छैन। यो प्रेम मानव प्रेमभन्दा फरक प्रेम हो। परमेश्वरज्यूको प्रेम भन्नुभएको ठाउँमा ग्रिक भाषामा हेर्नुभयो भने शब्द फरक छ। अगापे प्रेम भन्नुभएको छ। अगापे प्रेम मानव प्रेमभन्दा बिल्कुलै फरक प्रेम हो। अगापे प्रेम भनेको पवित्र प्रेम, सिद्ध प्रेम, निस्वार्थ प्रेम, अनन्तसम्मको प्रेम, निष्कपट प्रेम हो। त्यो मानिस जे जस्तो भए तापनि तर परमेश्वरज्यूले पवित्र प्रेम गर्नुभएको छ, सिद्ध प्रेम गर्नुभएको छ। दुष्ट, खराब, असल सबै मानिसलाई घाम, पानी, हावा दिनुभएको छ। सबै मानिसहरूलाई समान प्रेम गरिदिनु भएको छ। आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई मानिसको पापको लागि मर्न लगाउनु भएर प्रेम गरिदिनु भएको छ। यो प्रेमलाई अगापे प्रेम, सिद्ध प्रेम भनेको छ।
निष्कपट प्रेम, सिद्ध प्रेम, अनन्तको प्रेम मानिसहरू सबैजनालाई गर्नुभएको छ। यस्तो प्रेम हामीहरूले पाएको छ। अब हामीहरूले प्रभुजीलाई प्रेम गर्छौँ। यो प्रेम पनि मानव प्रेम होइन, परमेश्वरज्यूबाट पाएको अगापे प्रेमले हामीले पनि परमेश्वरज्यूलाई प्रेम गरेको हो, येशू प्रभुजीलाई प्रेम गरेको हो। यो प्रेम पतिले पत्नीलाई र पत्नीले पतिलाई मानव प्रेम गरेको भन्दा उच्च पवित्र प्रेम हो, अनन्तको सिद्ध प्रेम हो। यस्तो प्रेम हामीहरूले पाएको कारण यही प्रेमद्वारा हामीहरूले पनि प्रभुज्यूलाई प्रेम गर्न सक्छौँ। प्रभुज्यूले हामीहरूलाई यस्तो प्रेम गर्नुभएको कारण आफ्नो प्राण पनि हाम्रो लागि अर्पण गरिदिनु भएको छ। अब हामीहरूले पनि प्रभुज्यूलाई प्रेम गरेको कारण प्रभुज्यूको वचन पालना गरेर प्रभुज्यूको अधीनमा जिउन सक्छौँ। यसकारण प्रभुज्यूको अधीनमा रहेको जस्तै पत्नीहरूले आफ्नो पतिको अधीनमा रहो भन्नुभएको छ। अति नै पवित्र र उच्च स्तरको वचन पत्नीहरूलाई भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले प्रभुज्यूलाई प्रेम गर्छ। प्रभुज्यूले हामीलाई अति नै महान उपकार, महान प्रेम गर्नुभएको छ। येशू प्रभुज्यूले मलाई प्रेम गर्नुभएको कारण मैले पनि येशू प्रभुज्यूलाई प्रेम गर्न सक्छौँ। मलाई नरकबाट उद्धार गरिदिन, छुटकारा दिन मेरो लागि येशू प्रभुज्यूले क्रुसमा मरिदिनु भएको छ। येशू प्रभुज्यूले मलाई पहिला प्रेम गर्नुभएको कारण अब मैले पनि येशू प्रभुज्यूलाई प्रेम गर्न सक्छौँ। येशू प्रभुज्यूलाई प्रेम गर्ने मानिसले येशू प्रभुज्यूको वचन पालना गर्ने मन हुन्छ। यस्तो स्त्रीले आफ्नो पतिलाई पनि प्रेम गर्छ। यो कुरालाई सबैजनाले बुझ्नै पर्छ। पति जस्तो प्रकारको मानिस भए तापनि प्रभुज्यूको अधीनमा रहेको जस्तै पत्नीहरूले आफ्नो पतिको अधीनमा रहो भन्नुभएको छ। यो आज्ञा आफूले छानेर गर्ने काम होइन। यो आज्ञा येशू प्रभुजीले दिनुभएको आज्ञा हो। पत्नीहरूलाई येशू प्रभुज्यूले आफ्नो पतिको अधीनमा रहो भन्नुभएको छ। आज्ञाकारी हो, अधीनमा रहो भन्नुभएको छ। आज्ञाकारी चाहिँ खुसी आनन्दको मनले गर्ने काम हो। अधीनमा रहो भनेको कुरा के हो भने गर्न मन नलागे तापनि गर्नै पर्छ भनेको हो। बाध्यताको कुरा, गर्नै पर्ने कुरा भन्नुभएको छ। जनताहरूले देशलाई कर तिर्नुपर्छ। खुसी भएर तिर्ने मानिस पनि छन्, तर खुसी नभए तापनि कर तिर्नै पर्छ, तिर्न बाध्य छ। दक्षिण कोरिया देशको जवान पुरुषहरूले देश र जनता सुरक्षा गर्नको लागि सेना तालिम गरेको हुनैपर्छ। शत्रुहरू भएको कारण सेना तालिम गर्न जान मन नलागे तापनि जानै पर्छ। यस्तो कामलाई अधीन भन्छन्। सेनामा गएपछि आज्ञाकारी हो भन्दैन, अधीनमा बस भन्छन्। अधीनमा बस भनेर आज्ञा दिन्छन्। आफ्नो कप्तानले शत्रुहरूलाई आक्रमण गर्न अगाडि बढ्यो भने मर्नु परे तापनि सेनाहरूले पनि अगाडि बढ्नै पर्छ। यो कुरालाई अधीन भन्छन्। आफ्नो पतिको अधीनमा, प्रभुजीको अधीनमा रहेको जस्तै रहो भन्नुभएको छ। अति नै कडा वचन भन्नुभएको छ। यो वचनलाई स्वीकार गर्न नसक्ने स्त्रीहरू पनि छन्। पतिको अधीनमा जबरजस्ती कसरी रहन सक्छ भनेर विचार गर्ने स्त्रीहरू पनि छन्। बस्न मन लागे बस, बस्न मन नलागे नबस भनेर येशू प्रभुजीले यो वचन भन्नुभएको होइन। प्रभुजीको वचनलाई हामीहरूले पालना गर्नै पर्छ। छोरा छोरीले बुबा आमाको आज्ञा पालना गर भन्नुभएको छ। बुबा आमालाई आदर गर भन्नुभएको छ। यो वचन आज्ञा हो। बुबा आमा हो, आफ्नो छोरा छोरीलाई रिस नउठाऊ, प्रभुज्यूको अनुशासनमा शिक्षामा हुर्काऊ भनेर आज्ञा दिनुभएको छ। बहाना गर्न पाउँदैन, गर्नै पर्ने वचन भन्नुभएको छ। प्रभुज्यूलाई प्रेम गरेको कारणले हामीहरूले आफ्नो बुबा आमालाई आदर गरेर आज्ञाकारी जीवन जिउन सक्छौँ। हामीहरूले प्रभुज्यूलाई प्रेम गरेको कारणले परमेश्वरज्यूले मलाई जिम्मा दिनुभएको छोरा छोरीलाई पनि प्रेम गर्न सक्छौँ।
प्रभुज्यूको प्रेमले सबैजनालाई प्रेम गर्न सक्छौँ। पति र पत्नी परमेश्वरज्यूले मिलाइदिनु भएको जोडी हो। परमेश्वरज्यूले मिलाइदिनु भएको जोडी दुई होइन, एक हो भनेर मत्तीको सुसमाचार 19 अध्यायको 5 र 6 पदको वचनमा भन्नुभएको छ। यसकारण पति र पत्नी परमेश्वरज्यूले जोडिदिनु भएको हो भनेर सबैजनाले बुझ्नै पर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूलाई परमेश्वरज्यूले नै जोडी मिलाइदिनु भएको छ। उज्यालो र अँध्यारो मिल्न सक्दैन। विश्वासी र अविश्वासी एउटै जुवामा नारिन सक्दैन। यो कुरा परमेश्वरज्यूले जोडी दिनुभएको जोडी होइन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिस र नपाएको मानिस विवाह गरेको परमेश्वरज्यूले मिलाइदिनु भएको जोडी होइन। परमेश्वरज्यूको वचनलाई इन्कार गरेर आफ्नो मनपरी गरेको मानिस हो। यस्तो जोडी परमेश्वरज्यूले मिलाइदिनु भएको जोडी होइन। यस्तो मानिसहरूले दुःख पाउँछ, अशान्ति हुन्छ, ताडना पाउँछ। यस्तो काम गर्नु हुँदैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिस दुईजना विवाह गरेको परमेश्वरज्यूले जोडी मिलाइदिनु भएको हो भनेर बुझ्नुपर्छ, विश्वास गर्नुपर्छ। परमेश्वरज्यूले मिलाइदिनु भएको जोडीले आज्ञाकारी भएर जिउनुपर्छ। पतिले पत्नीलाई प्रेम गर्नुपर्छ, पत्नीले पतिको अधीनमा रहनुपर्छ। सबैभन्दा पहिला प्रभुज्यूले दिनुभएको आज्ञालाई ध्यान दिनुपर्छ। साँचो क्रिस्चियनहरूले आफूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको प्रभुज्यूलाई आदर गरेर, सेवा गरेर, धन्यवादी भएर, अधीनमा रहेर जिउँछन्। यस्तो हृदयले आफ्नो पतिको अधीनमा रहनुपर्छ भनेर प्रभुज्यूले आज्ञा दिनुभएको छ। यो काम आफूले छानेर गर्ने काम होइन, गर्नै पर्ने काम हो। प्रभुज्यूले दिनुभएको आज्ञा हो। सबैजनाले यसरी बुझ्नुभयो भने राम्रो हुन्छ। येशू ख्रीष्ट आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभएको दाजुभाइ दिदीबहिनीहरूको मण्डलीको शिर हुनुहुन्छ। पति पत्नीको शिर हो भन्नुभएको छ। 1 कोरिन्थीको पुस्तक 11 अध्यायको 3 पदको वचनमा हेर्नुभयो भने पत्नीको शिर पति हो, पतिको शिर ख्रीष्ट हो, ख्रीष्टको शिर परमेश्वरज्यू हो भन्नुभएको छ। क्रम दिनुभएको छ। शिर अति नै महत्त्वपूर्ण हुन्छ। शरीर शिरको लागि हो। शरीरले शिरलाई बोक्नुपर्छ। शिरको इच्छा अनुसार शरीर चल्नुपर्छ। खुट्टाले शरीरलाई शासन गर्न सक्दैन। हातले शरीरलाई शासन गर्न सक्दैन। शिरले आज्ञा दिएपछि मात्र शरीरको सबै अङ्गहरूले शिरको इच्छा पुरा गर्नको लागि काम गरेको हुन्छ। पत्नीको शिर पति हो भन्नुभएको छ। पतिको इच्छा अनुसार पत्नीले काम गर्नुपर्छ भनेको हो। यो वचन, यो आज्ञा पास्टरज्यूको कुरा होइन, वैज्ञानिकहरूको कुरा होइन, प्रभुज्यूको कुरा हो। हामीहरूले प्रभुज्यूको वचन पालना गर्नै पर्छ। पतिको शिर ख्रीष्ट हो भन्नुभएको छ। पतिले ख्रीष्टको अधीनमा रहनुपर्छ। पतिले आफ्नो मनपरी गर्न पाउँदैन। पत्नीले पतिलाई शिरको स्थानमा राख्नुपर्छ। पतिले ख्रीष्टलाई शिरको स्थानमा राख्नुपर्छ। ख्रीष्टको अधीनमा रहनुपर्छ। येशू ख्रीष्टको शिर परमेश्वर पिताज्यू हो। येशू ख्रीष्टले मलाई पठाउनु भएको मेरो पिताको इच्छा म पालना गर्छु भन्नुभएको छ। म मेरो इच्छा होइन, मलाई पठाउनु भएको परमेश्वर पिताजीको इच्छा पुरा गर्न म आएको हुँ भन्नुभएको छ। येशू ख्रीष्टले सधैँ परमेश्वर पिताजीले भन्नुभएको वचन बोल्नुभएको थियो। परमेश्वर पिताजीको इच्छा अनुसार काम गर्नुभएको थियो। येशू ख्रीष्टले क्रुसमा मर्नुभन्दा अगाडि गेथसेमनीको बगैँचामा प्रार्थना गर्नुभएको थियो। मत्तीको सुसमाचार 26 अध्यायको 39 पदको वचनमा हेर्नुभयो भने, हे मेरा पिता, मेरो इच्छा अनुसार होइन, तपाईँको इच्छा अनुसार होस् भन्नुभएको छ। येशूज्यूको पनि हामीहरूको जस्तै शरीर थियो। क्रुसको नग्नता र लाज अति नै ठुलो थियो। यो कुरा येशूज्यूलाई थाहा थियो। यसकारण येशूज्यूलाई यो नग्नता र लाजमा जाने इच्छा थिएन। यसकारण पिताज्यू, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भन्नुभएको थियो। येशूज्यूलाई नग्नता र लाज मन परेको थिएन। यो मेरो इच्छा हो, तर मेरो इच्छा अनुसार होइन, पिताज्यूको इच्छा अनुसार होस् भन्नुभएको छ। परमेश्वर पिताज्यूको इच्छा के थियो भने पाप नभएको पवित्र पुत्र सट्टामा मरिदिनु भएर, नग्नता र लाजमा पर्नु भएर, सारा संसारको पापको प्रायश्चित गरिदिनु भएर सबै मानिसहरूको आत्मालाई नरकबाट बचाउने इच्छा थियो। पुत्र येशूज्यूले मेरो इच्छा अनुसार होइन, परमेश्वर पिताजीको इच्छा अनुसार होस् भन्नुभएको छ। यूहन्नाको सुसमाचार 19 अध्यायको 30 पदको वचनमा हेर्नुभयो भने क्रुसमा मरिदिनु भएको समयमा अब सिद्धियो भन्नुभएको छ। पिताजीको इच्छा येशू प्रभुजीले यसरी पुरा गरिदिनु भएको छ। पिताजीको इच्छा के थियो भने मानिसहरूको सबै पाप क्षमा गरिदिने इच्छा थियो। परमेश्वरज्यूको इच्छा मानिसहरू एकजना पनि नरकमा नगएको, सबैजना स्वर्गमा आएको इच्छा थियो। परमेश्वरज्यूको इच्छा पुरा गर्नको लागि येशूज्यूले सबै मानिसहरूको सबै पापलाई क्षमा गरिदिनु भएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नलिएको मानिसहरूले यो कामलाई विश्वास गरेर नरकबाट बाँचेको परमेश्वरज्यूको इच्छा छ। यूहन्नाको सुसमाचार 6 अध्यायको 40 पदको वचनमा हेर्नुभयो भने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् भन्नुभएको छ। सबै मानिसहरूले नरकको दण्डबाट छुटकारा पाएको परमेश्वरज्यूको पहिलो इच्छा हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाइसकेपछि परमेश्वर पिताजीको इच्छा पुरा गरेर परमेश्वर पिताजीलाई प्रसन्न पारेर जिउनुपर्छ। बाँच्नु परे तापनि, मर्नु परे तापनि उहाँको इच्छा पुरा गर्नुपर्छ। शिरको विषयमा ठिकसँग विचार गर्नुपर्छ। हामीहरूको शिर प्रभुजी हो, परिवारको शिर पति हो। यो सुव्यवस्थित नियम दिनुभएको छ। परमेश्वरज्यूले बनाउनु भएको ठिक नियम छ। यसकारण पत्नीले पतिलाई शिर बनाउनु पर्छ। आफ्नो पतिलाई तुच्छ ठान्नु हुँदैन। पत्नी अति नै बाठी भएर पतिको शिर बन्नु हुँदैन। यदि पतिले आफ्नो इच्छा अनुसार परमेश्वरज्यूको विरोधमा काम गर्यो भने यस्तो काम गर्न पत्नीले पछ्याउनु हुँदैन। छोरा छोरीले पनि प्रभुज्यूमा बुबा आमाको आज्ञा पालना गर भन्नुभएको छ। प्रभुज्यूमा भनेको कुरा के हो भने वचन अनुसारको काम गर्न आज्ञाकारी हौ भन्नुभएको हो। बुबा आमाले परमेश्वरज्यूको वचनको विरोध गर भनेको काम छोराछोरीले गर्नु हुँदैन। पतिले पत्नीलाई वचनको विरोधको काम गर भन्यो भने यस्तो आज्ञा पालन गर्नु हुँदैन। सबै कुरा प्रभुज्यूमा पालना गर्नुपर्छ। पतिको कुरा परमेश्वरज्यूको इच्छा विपरीतको कुरा होइन भने पालना गर्नुपर्छ। यो कुरा परमेश्वरज्यूको सुव्यवस्थित नियम हो। परमेश्वरज्यूले पत्नीलाई दिनुभएको नियम हो। 1 कोरिन्थीको पुस्तक 14 अध्यायको 33 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यू गोलमालको हुनुहुन्न, परमेश्वरज्यू शान्तिका हुनुहुन्छ भन्नुभएको छ। गोलमाल गर्नु हुँदैन। मण्डलीमा पनि सुव्यवस्था हुनुपर्छ। आफ्नै इच्छा, आफ्नै योजना, आफ्नै तरिका अनुसारले यस्तो कामहरू गर्न चाहना भयो भने मण्डली एक हुँदैन। पवित्र आत्माज्यूले एक बनाइदिनु भएकोलाई कायम राख्न प्रयत्न गर भन्नुभएको छ। परमेश्वरज्यूको जीवनले, परमेश्वरज्यूको प्रेमले, परमेश्वरज्यूको वचनले, पवित्र आत्माको शक्तिले एक हुन्छ। कुनै प्रख्यात मानिसको इच्छा अनुसार, कुनै विशेष मानिसको इच्छा अनुसार हुन सक्दैन। परमेश्वरज्यूको इच्छा पुरा गर्नको लागि आफ्नो इच्छाहरू सबै फाल्नुपर्छ। येशूज्यू शिर बनाउनको लागि आफ्नो शिर फाल्नुपर्छ। आफू शिर बन्ने चाहना त्याग्नुपर्छ। मण्डलीमा कुनै पनि मानिसले आफ्नो इच्छा अनुसार केही पनि गर्नु हुँदैन। आफ्नो इच्छा ठिक लागे तापनि वचन अनुसार गलत छ भने त्यो इच्छा फाल्नुपर्छ। परमेश्वरज्यूको वचन अनुसार ठिक ठिक काम पतिले गरेको छ भने पत्नीले पनि पालना गर्नुपर्छ। यो कुरा परमेश्वरज्यूले दिनुभएको सुव्यवस्था हो। यदि यसरी गरेन भने गोलमाल हुन्छ। पतिले आफ्नै इच्छा अनुसार, पत्नीले आफ्नै इच्छा अनुसार, छोरा छोरीले आफ्नै इच्छा अनुसार जियो भने घर परिवारमा भद्रगोल हुन्छ। देशमा पनि नियम कानुन छैन भने गोलमाल हुन्छ। देशको सबै मानिसहरूले परमेश्वरज्यूलाई विश्वास गरेर पवित्र आत्माको एकता पाएको देश कुनै पनि देश छैन। इस्राएलीहरूलाई परमेश्वरज्यूको प्रजा बनाउनका लागि छान्नु भएको थियो। उनीहरूले परमेश्वरज्यूलाई विरोध गरेको थियो। सबै देशमा संविधान, नियम कानुन हुन्छ। कुनै पनि देशको मानिसहरू एक हुन असम्भव छ। यसकारण विभिन्न दल समूह नेताहरू धेरै छन्। उनीहरूको चाहना, उद्देश्य फरक फरक हुन्छ, यसकारण झगडा गरिरहन्छन्। मण्डलीमा यस्तो काम गर्नु हुँदैन। मण्डलीमा नेताहरू जस्तो, दलहरू जस्तो हुनु हुँदैन। मण्डलीमा यस्तो गर्नु हुँदैन। मण्डलीमा बहुमतले निर्णय हुँदैन, वचनले निर्णय हुन्छ। बहुमतले सबै काम ठिक गर्छ भनेको गलत हो। 1 कोरिन्थीको पुस्तक 10 अध्यायको 5 पदको वचनमा परमेश्वरज्यू धेरैजनासँग प्रसन्न हुनु भएन, यसकारण तिनीहरू मरुभूमिमा नष्ट भए भन्नुभएको छ। इस्राएलीहरू मिश्र देशबाट पुरुषहरू मात्रै 6 लाख, स्त्रीहरू र बालबच्चाहरू हिसाब गर्यो भने 20 लाख जति निस्केर आएको थियो। मिश्र देशबाट निस्केर आएको यहोशू र कालेब बाहेक 20 वर्ष उँभोका सबै मानिसहरू मरुभूमिमा मरेको थियो। मिश्र देशबाट निस्केर आएको 20 वर्ष उँभोका सबैजना कनान देशमा पुग्न पाएको थिएन। यहोशू र कालेब मात्रै पुग्न पाएको थियो। तिनीहरू किन पुग्न पाएको थिएन भने उनीहरूले अनाज्ञाकारी जीवन जिएको थियो। परमेश्वरज्यू धेरैजनासँग प्रसन्न हुनु भएन भन्नुभएको छ। यसरी तिनीहरू नष्ट भएको थियो। परमेश्वरज्यूले बहुमतलाई हेर्नुहुन्न, तर यो संसारको नियममा चाहिँ बहुमतले जित्छ। बहुमतले धेरै ठुलो गलत पनि गर्न सक्छन्। मानिसहरू बहुमतलाई पछ्याउँछन्। कुनै मानिसहरूले झन्डा बोकेर आन्दोलन गरेको थियो। तपाईँले किन यसरी गरेको हो भनेर सोधेको थियो। मलाई पनि थाहा छैन, सबैजना यसरी गरेको कारणले मैले पनि यसरी गरेको हो भनेको थियो। बहुमतले धेरै डरलाग्दो गलत गर्छ, हिंस्रक जनावरले जस्तै व्यवहार गर्छ। मण्डलीमा बहुमतलाई पछ्याउनु हुँदैन। बहुमतलाई पछ्याए तापनि झुट्टा कुरा झुट्टा नै हुन्छ। एकजना मात्रै भए तापनि सत्य कुरा सत्य नै हुन्छ। परमेश्वरज्यूको इच्छा हामीहरूलाई पवित्र आत्माज्यूले बुझ्न दिनुहुन्छ। परमेश्वरज्यूको इच्छा हामीहरूले पालना गर्नुपर्छ। परमेश्वरज्यूले दिनुभएको सुव्यवस्था यो हो। पतिले शिर हुनको लागि शिरको काम गर्न प्रयत्न गर्नुपर्छ। प्रभुज्यूको अधीनमा पतिले रहनुपर्छ। आफ्नै मनपरी जिएको पतिले मेरो अधीनमा बस भनेर पत्नीलाई भनेको बेठिक हो। तपाईँले पनि प्रभुजीको अधीनमा जिउनुपर्छ भनेर पत्नीले पतिलाई पनि भन्नुपर्छ। प्रभुजीको अधीनमा नरहने हँसाउने पतिहरू पनि हुन्छन्। यदि यसरी समस्या समाधान भएन भने त्यसपछि मण्डलीमा आएर भन्नुभए पनि हुन्छ। परमेश्वरज्यूले आफ्नो वचन अनुसार सुव्यवस्था दिनुभएको छ। परमेश्वरज्यू गोलमालको हुनुहुन्न। सुव्यवस्था अनुसार जिएन भने गोलमाल हुन्छ, गडबड हुन्छ। परमेश्वरज्यू शान्तिको परमेश्वरज्यू हुनुहुन्छ। वचनद्वारा शान्ति हुन्छ, वचनद्वारा एक हुन्छ। एफिसीको पुस्तक 5 अध्यायको 24 पदको वचनमा हेर्नुभयो भने जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसरी नै पत्नीहरूले पनि हरेक कुरामा पतिहरूको अधीनमा रहून् भनेर फेरि पनि दोहोऱ्याएर भन्नुभएको छ। मण्डली येशू ख्रीष्टको अधीनमा छ। हामीहरूले बाइबल अध्ययन गर्ने कारण के हो भने येशू प्रभुजीको इच्छा बुझ्नको लागि हो। प्रभुजीको इच्छा बुझेपछि आफ्नो इच्छालाई फालेर प्रभुजीको इच्छालाई पछ्याउनु पर्छ। मण्डलीले प्रभुजीको अधीनमा रहेको जस्तै पत्नीहरूले पनि हरेक कुरामा आआफ्नो पतिहरूको अधीनमा रहनुपर्छ। सबै कुरामा भन्नुभएको छ। कुनै पालना गर्ने, कुनै नगर्ने त्यस्तो गर्नु हुँदैन। पति र पत्नी दुवैजनाले प्रभुजीको वचनबाट बुझेको कुरा अनुसार पतिले ठिकसँग निर्णय गरेको काममा पत्नीले पनि पछ्याएर जानुपर्छ। कलसीको पुस्तक 3 अध्यायको 18 पदको वचन सँगै पढ्नेछौँ। कलसीको पुस्तक 3 अध्यायको 18 पदको वचन सँगै पढ्नेछौँ। कलसी 3 को 18 पद सँगै पढ्नेछौँ।
सँगै पढौँ। पत्नी हो, प्रभुको दृष्टिमा सुहाउँदो गरी आआफ्ना पतिहरूका अधीनमा बस। यो वचनमा पनि पतिको अधीनमा सुहाउने गरी बस भन्नुभएको छ। पत्नीहरू आफ्नो पतिहरूको अधीनमा सुहाउँदो गरी बस्नै पर्छ। नबसी नहुने, बस्नै पर्ने कुरा भन्नुभएको छ। उत्पत्तिको पुस्तक 3 अध्यायको 16 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यूले हव्वालाई भन्नुभएको वचन छ, तेरो इच्छा पतितर्फ नै हुनेछ र पतिले तँलाई अधीनमा राख्नेछ भनेर स्त्रीलाई भन्नुभएको छ। पत्नीहरूले आफ्नो पतिहरूलाई प्रेम गर्नुपर्छ, पतिको अधीनमा रहनुपर्छ। पत्नीले पतिलाई प्रेम गरेर, खुसी भएर, आदर गरेर अधीनमा सुहाउने गरी जिउनुपर्छ। पतिले पत्नीलाई ठुलो प्रेम गर्नुपर्छ। पतिको ठुलो प्रेमलाई पछ्याएर पत्नीले जानुपर्छ। पत्नीले पतिको अधीनमा रहेर पतिलाई आदर गरेर पछ्याएर जानुपर्छ। एफिसीको पुस्तकमा अनि कलस्सीको पुस्तकमा पनि पत्नीले पतिको अधीनमा बस, छोराछोरीलाई प्रेम गर भनेर सिकाउनु भएको छ। पतिले पत्नीलाई प्रेम गर भनेर धेरै ठाउँमा सिकाउनु भएको छ। प्रेम माथिबाट तल आउनुपर्छ। बुबा आमाले छोराछोरीलाई प्रेम गर्नुपर्छ। छोराछोरीले बुबा आमाको प्रेमलाई पछ्याउनुपर्छ। प्रेमको साटोमा जिउनुपर्छ। पतिको अधीनमा बस, यो कुरा प्रभुज्यूमा सुहाउँदो छ भन्नुभएको छ। पत्नीहरूले यसरी गर्नै पर्छ, यो कुरा ठिक हो भनेर जोड दिनुभएको छ। साँचो क्रिस्चियनहरूको जीवन, मण्डली जीवन वचन अनुसार यसरी शान्तिको जीवन, मिलापको जीवन हुनुपर्छ। 1 तिमोथीको पुस्तक 2 अध्यायको 11 र 12 पदको वचनमा कुनै कुनै स्त्रीलाई मन नपर्ने वचन भन्नुभएको छ। स्त्रीले चुपचापसँग पुरुषको अधीनमा बस, पुरुषलाई अधिकार गर्ने, शासन गर्ने अनुमति छैन भन्नुभएको छ। पुरुषको अधीनमा बस भन्नुभएको छ। 1 तिमोथीको पुस्तक 2 अध्यायको 11 र 12 पदको वचन सँगै पढ्नेछौँ। 1 तिमोथीको पुस्तक 2 अध्यायको 11 र 12 पदको वचन सँगै पढ्नेछौँ। 1 तिमोथी 2 अध्यायको 11 र 12 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। स्त्रीले पूर्ण दीनता साथ चुपचाप बसेर सिकुन्, तर स्त्रीले पुरुषलाई सिकाउने र पुरुषमाथि अधिकार जमाउने काममा म अनुमति दिन्न, तर तिनी चुपचापै रहून्। यो वचनमा चुपचापसँग भनेर दुईपल्ट भन्नुभएको छ। आज्ञाकारी हुन, अधीनमा रहन चुपचापसँग सिक्नुपर्छ। बहाना बनाउनु हुँदैन, कारण खोज्नु हुँदैन। पत्नी भएको कारण पतिलाई आदर गर्न, प्रेम गर्न, अधीनमा बस्न सिक्नुपर्छ भन्नुभएको हो। सबैभन्दा पहिला सिक्नुपर्छ। सिक्यो भने यसरी जिउन सकिन्छ। स्त्रीहरूलाई तुच्छ ठानेर यसरी भन्नुभएको वचन होइन, ठिकसँग जिउन सिकाउनु भएको छ। स्त्रीले पुरुषलाई सिकाउन र अधिकार जमाउन अनुमति दिनुभएको छैन। मण्डलीमा स्त्रीले पुरुषलाई सिकाउने अनुमति दिनुभएको छैन। स्त्रीले छोराछोरीलाई सिकाउने अनुमति दिनुभएको छ। वृद्ध स्त्रीहरूले स्त्रीहरूलाई सिकाउने अनुमति दिनुभएको छ। तर स्त्रीले मण्डलीमा बाइबलको वचन खोलेर पुरुषहरूलाई सिकाएर अधिकार गर्ने अनुमति दिनुभएको छैन। स्त्रीले पुरुषलाई सिकाउन र पुरुषमाथि अधिकार जमाउने काममा अनुमति दिन्न भन्नुभएको छ। पाउल प्रेरितले यो महत्त्वपूर्ण विषयलाई भन्नुभएको छ। तर स्त्रीले चुपचाप रहून् भन्नुभएको छ। चुपचाप भनेको वाद विवाद नगरिकन, झगडा विद्रोह नगरिकन भनेको कुरा हो। कुनै कुनै घरमा पति र पत्नी झगडा गर्यो भने पत्नीको आवाज वरिपरिको सबै घरको मानिसहरूले पनि सुनेको हुन्छ। स्त्रीहरू ठुलो स्वरले चिच्याउँछन्, यस्तो गर्नु हुँदैन। स्त्रीहरू ठुलो आवाज बोलेर चिच्याएर जित्ने प्रयास गर्छ, चुपचाप रहने प्रयास गर्दैन। ठुलो आवाजले चिच्याएर हल्ला गरेर जित्ने कोसिस गर्छन्। 1 पत्रुसको पुस्तक 3 अध्यायको 5 पदको वचन सँगै पढ्नेछौँ। 1 पत्रुसको पुस्तक 3 अध्यायको 5 पदको वचन सँगै पढ्नेछौँ। 1 पत्रुस 3 को 5 पदको वचन सँगै पढ्नेछौँ। 1 पत्रुस 3 को 5 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीले पनि श्रृङ्गार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे। अघि अघि भनेको कुरा के हो भने पुरानो करारको सन्तहरूलाई भनेको हो। परमेश्वरज्यूमा आशा राख्ने पवित्र स्त्रीहरू भन्नुभएको छ। पुरानो करारमा हेर्नुभयो भने अब्राहमको पत्नी सारा थियो। मोसाको पत्नी सिप्पोरा थियो। परमेश्वरज्यूमा आशा राख्ने पवित्र स्त्रीहरू भन्नुभएको छ। कतिपय कुराहरूमा पत्नीको विश्वास ठिक हुन्छ, बलियो भएको हुन्छ, बढेको हुन्छ। मोसाको पत्नीले परमेश्वरज्यूको वचन बुझेको थियो। मोसाले आफ्नो छोराको खतना गर्न भुलेको थियो, यसकारण परमेश्वरज्यूको क्रोध मोसामाथि पर्न लागेको थियो। तर मोसाको पत्नी सिपोराले यो कुरा थाहा पाएर एउटा चकमकको कर्दा लिएर आफ्नो छोराको खतना गरिदिएको थियो। यसरी नगरेको भए मोसालाई परमेश्वरज्यूले मार्ने इच्छा गर्नुभएको थियो। अब्राहमको पत्नी साराले आफ्नो पति अब्राहमलाई मेरो स्वामी, मेरो प्रभु भन्नुभएको छ। 3 को 6 पद सँगै पढ्नेछौँ। 3 को 6 पद सँगै पढौँ। साराले जस्तै, जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू ठहरिनेछौ। अब्राहमको पत्नी साराले आफ्नो पति अब्राहमलाई स्वामी, प्रभु भन्नुभएको छ। मेरो मालिक भनेको छ। तपाईँ मेरो मालिक भनेको छ। आफ्नो पतिलाई मेरो प्रभु भनेको छ। आफ्नो पतिलाई मेरो मालिक भनेको छ। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएन भने तिमीहरू उनकै छोरीहरू ठहरिनेछौ भन्नुभएको छ। अब्राहमको पत्नी सारा जस्तै हौ भन्नुभएको छ। छोरीले पनि आमाले गरेको जस्तै गर भन्नुभएको छ। परमेश्वरज्यूमा आशा राख्ने पवित्र स्त्रीहरूले जस्तै पतिको अधीनमा रहनुपर्छ, आफूलाई त्यसरी श्रृङ्गार गर्नुपर्छ। परमेश्वरज्यूलाई आदर गर्ने पवित्र स्त्रीले पतिको अधीनमा बसेको सुहाउँदो श्रृङ्गार हो भन्नुभएको छ। पत्नीहरूलाई विशेष वचन भन्नुभएको छ। हितोपदेशको पुस्तक 31 अध्यायको 30 र 31 पदको वचन सँगै पढ्नेछौँ। हितोपदेश 31 अध्यायको 30 र 31 पदको वचन सँगै पढ्नेछौँ। हितोपदेश 31 अध्यायको 30 र 31 पदको वचन सँगै पढ्नेछौँ। हितोपदेश 31 अध्यायको 30 र 31 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्री नै प्रशंसा गरिनुपर्छ। तिनले कमाएको इनाम तिनैलाई दिनु र तिनका कामले सहरको मूल ढोकामा नै तिनलाई प्रशंसा ल्याउन्। 31 अध्यायको 10 पदको वचनमा उच्च चरित्र भएको पत्नी कसले पाउन सक्छ? तिनी मणिकभन्दा पनि अति नै बढी मूल्यकी हुन्छन् भन्नुभएको छ। उच्च चरित्र भएको पत्नी हिरा मोतीभन्दा पनि अति नै महत्त्वपूर्ण हुन्छ भन्नुभएको छ। त्यो समयमा पनि मूल्यवान हिरा मोती भएको कुरा भन्नुभएको छ। उच्च चरित्र भएको पत्नी मणिकभन्दा पनि अति नै बढी मूल्यको हुन्छ भन्नुभएको छ। घर सम्पत्ति बुबा आमाबाट पाउँछ, तर अति नै बढी मूल्यको चरित्रवान पत्नी परमेश्वरज्यूबाट पाउँछ भन्नुभएको छ। परमेश्वरज्यूको अगाडि ठिक जीवन जियो भने उच्च चरित्रको अति नै बढी मूल्यको पत्नी दिनुहुन्छ। मलाई पनि रमाइलो, हाँसिलो, उज्यालो पत्नी दिनुभएको छ। परमेश्वरज्यूले उच्च चरित्र भएको पत्नी दिनुभएको छ, आशिष दिनुभएको छ। 31 अध्यायको 12 पदको वचनमा तिनले आफ्नो जीवनकालभरि नै पतिको भलो गर्छिन्, कुभलो होइन भन्नुभएको छ। उच्च चरित्र भएको पत्नीले जीवनकालभरि नै आफ्नो पतिको लागि भलो काम गर्छ, कुभलो गर्दैन। उच्च चरित्र भएको स्त्रीको विषयमा अति नै धेरै कुराहरू यो वचनमा भन्नुभएको छ। स्पष्टसँग बुझ्ने गरी अति नै असल कुराहरू धेरै भन्नुभएको छ। उच्च चरित्र भएको पत्नी मण्डलीको दृश्य हो। नयाँ गरेर फेरि जन्मेको सन्तहरूले प्रभुजीलाई दुलहा बनाएर आदर सेवा गरेको दृश्य हो। यो वचनमा भन्नुभएको उच्च चरित्र भएको अति नै मूल्यवान पत्नी मानिसहरूमा पाउन धेरै गाह्रो छ। उच्च चरित्र भएको अति नै मूल्यवान पत्नी बन्न प्रयत्न गरिरहनुपर्छ। यस्तो पत्नीलाई पतिले प्रशंसा गर्छ भन्नुभएको छ। 28 र 29 पदको वचनमा हेर्नुभयो भने तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्। तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्, धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ भन्नुभएको छ। धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ भनेर आफ्नो पतिले भन्न सक्छन्। सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ भन्नुभएको छ। सौन्दर्य भ्रमात्मक हुन्छ भनेको छ। वास्तवमा सौन्दर्य सुन्दर हुन्छ, फुल सुन्दर हुन्छ, फुललाई नराम्रो भन्ने मानिसहरू छैन। सौन्दर्य भ्रमात्मक हुन्छ भन्नुभएको छ। सुन्दरता व्यर्थको हो, उडिजाने हुन्छ भन्नुभएको छ। यो वचनमा अति नै महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। अनुहार राम्रो हुँदैमा असल स्त्री हुँदैन। दयालु मन भएको स्त्री राम्रो असल स्त्री हो। सौन्दर्य भ्रमात्मक हुन्छ, सुन्दरता उडिजाने हुन्छ। यस्तो सबै कुराहरू व्यर्थको हुन्छ, भ्रममा पर्नु हुँदैन भन्नुभएको छ। सौन्दर्य, सुन्दरता, बाहिरी रूप सबै ओइलिएर नष्ट हुन्छ। यस्तो कुराहरू सिद्ध हुँदैन। यस्तो कुराहरू एक क्षणको लागि मात्र हो। अब विवाह गर्नुपर्नेहरूले अति नै ध्यान दिनुपर्छ, बुझ्नै पर्छ। विवाह ठिक व्यक्तिसँग गर्नुपर्छ। मैले अस्तिको दिन जवान जवानीहरूले विवाह गर्ने मानिस खोजेको विषयको कुराहरू सुनेको थियो। केटीहरूले केटाको सम्पत्ति, जागिर र तलबको कुरा हेरेर विवाह गर्छु भनेको थियो। यो कुरा महत्त्वपूर्ण हो भनेको थियो। केटाहरूले चाहिँ त्यस्तो कुराहरू नभए पनि हुन्छ, तर अनुहार चाहिँ राम्री सुन्दरी चाहिन्छ भनेको थियो। यस्तो कुराहरू न्युजमा भनेको मैले पनि हेरेको थियो। वास्तवमा यस्तो कुराहरू ठिक होइन। यसकारणले आजभोलिको स्त्रीहरूले आफ्नो वास्तविक अनुहारलाई बिगारेर धेरै मर्मत गर्दैछन्। ओरिजिनल अनुहार पाउन आजभोलि धेरै गाह्रो हुन्छ। जसरी भए पनि आफूलाई सुन्दरी देखाउन, नक्कली देखाउन प्रयास गरिरहेको छ। कोही पनि भ्रममा फस्नु हुँदैन। सारा संसारमा प्रख्यात भएको सुन्दर नायिकाहरू थियो, तर अहिले वृद्ध भएर अनुहार खुम्चेको, छाला खुम्चेको छ।
मलाई कुनै मानिसले इन्टरनेटमा अनुहार चाउरिएको, छाला खुम्चिएको वृद्ध स्त्रीहरूको फोटो पठाइदिनु भएको थियो। यो स्त्रीहरू जवानी समयमा अति नै सुन्दरी स्त्रीहरू, प्रख्यात स्त्रीहरू भएको थियो। कुनै एक समय जवान समयमा अति नै सुन्दर सुन्दरी हुन्छ, तर चाँडै नै चाउरिन्छ, खुम्चिन्छ, वृद्ध हुन्छ। मलाई फुल धेरै मनपर्छ, तर धेरै दुःख लाग्छ, किनभने एक दुई दिनपछि ओइलिएर हेर्न पनि मन नपर्ने भएको हुन्छ, त्यसपछि फाल्नुपर्ने हुन्छ। यसकारण फोहोर फाल्ने भाँडोमा फाल्छु। मन दुखे तापनि काम नलाग्ने भएपछि फाल्नुपर्ने हुन्छ। प्रियहरू, हामीहरूले बाहिरी रूपलाई हेर्नु हुँदैन। मानिसले बाहिरको रूपलाई हेर्छन्, बाहिरी रूप व्यर्थको हुन्छ। सम्पत्ति धेरै भएको, जागिर राम्रो भएको मानिसको घरमा म जान पायो भने सुख शान्ति हुन्छ भनेको सबै भ्रमित कुरा हो, व्यर्थको कुरा हो, गलत विचार हो। पुरुषले सुन्दरी स्त्री खोजेको हुन्छ, सांसारिक कुरा, शारीरिक कुरा, बाहिरी रूप रङ खोजेको हुन्छ। यस्तो कुराहरू क्षणिक कुरा मात्र हो। यस्तो कुराहरूलाई हेरेर विवाह गरेको मानिसहरू विवाह जीवन असफल भएको धेरै छन्। यस्तो काम गर्नु हुँदैन। सफल जीवन हुनको लागि, सफल विवाह हुनको लागि सबैभन्दा पहिला विश्वासलाई हेर्नुपर्छ। पुरुष र स्त्री दुवैजनाले स्वर्गको विश्वास निश्चित भएको हुनुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको हुनुपर्छ। चालचलनमा, स्वभावमा नयाँ गरेर फेरि जन्मेको साँचो उद्धार मुक्ति पाएको हेर्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो। दोस्रो कुरा के हो भने असल मानिस हुनुपर्छ, असल गुणले भरेको हुनुपर्छ, सत्य कुरा बोल्ने हुनुपर्छ। साँचो विश्वास भएको मानिस असल गुणले भरेको हुन्छ। विश्वास र असल गुण घनिष्ठ सम्बन्ध हुन्छ। तेस्रो कुरा के हो भने आफूले गर्ने काममा इमान्दारी, परिश्रमी हुनुपर्छ। आफ्नो सबै चालचलनमा इमान्दारी, परिश्रमी, विश्वासयोग्य मानिस हुनुपर्छ। जागिर खाए पनि, व्यापार गरे तापनि, किसानी भए तापनि, जुनसुकै काम गरे तापनि आफ्नो काममा परिश्रमी, इमान्दारी, विश्वासयोग्य भएको मानिस हुनुपर्छ। संसारको धन सम्पत्ति, संसारको शक्ति, शरीरको लागि राम्रो राम्रो कुराहरू मुख्य कुरा होइन। यस्तो कुराहरू विकल्प मात्र हो, अभिरुचि मात्र हो, भए पनि नभए पनि समस्या नहुने कुराहरू मात्र हो। गाडीको मुख्य कुराहरू र अप्सन हुन्छ, अप्सन भए पनि हुन्छ, नभए पनि समस्या हुँदैन। मुख्य कुरा भयो भने गाडी गुड्न समस्या हुँदैन। मैले पुरुषहरूलाई र स्त्रीहरूलाई यस्तो कुराहरू धेरै गरिसकेको छु। पुरुषहरू विशेष गरी आफ्नो जीवनको सबै कुराहरूमा परिश्रमी, इमान्दारी, विश्वासयोग्य, जिम्मेवारी भएको हुनुपर्छ। गरिब भए पनि ठुलो समस्या हुँदैन। मैले पनि धेरै गरिब जीवन जिएको छु। विवाह गर्ने समयमा मसँग केही पनि थिएन। मैले मेरो पत्नीलाई तपाईँले मलाई के हेरेर मसँग विवाह गरेर आयो भनेर सोधेको थियो। मसँग पैसा थिएन, जागिर थिएन, उच्च शिक्षा थिएन, राम्रो राम्रो भनेको संसारको कुराहरू केही पनि थिएन। मेरो विश्वासलाई हेरेर मसँग विवाह गर्नुभएको थियो। मैले पनि यसरी नै विवाह गरेको थियो। परमेश्वरज्यूसँग ठिक सम्बन्ध भएको कारण अझै पनि जिउन पाएको छु, चस्मा लगाउन पाएको छु, नेकटाई पनि लगाउन पाएको छु, सबै कुरा पाएको छु, जिउन नसक्ने भएको छैन। यस्तो कुराहरू धेरै भने तापनि अहिले पनि प्रायःजसो जवान भाइहरूले विवाह गर्नको लागि बाहिरी रूप, सुन्दरी रूप भएको स्त्रीहरूलाई नै खोज्ने प्रयास गरिरहेको छ। सुन्दरी अनुहार पनि राम्रो हुन्छ, तर बाहिरी सुन्दरी भन्दा पनि झन महत्त्वपूर्ण कुरा हृदयमा विश्वास र असल गुणले भरेको कुरा हो। तीन गुण भएको स्त्री असल हुन्छ। असल हृदय भएको स्त्री, असल चरित्र भएको स्त्री, असल खाना बनाउन सक्ने स्त्री योग्यता भएको स्त्री हो।
बाहिरी रूपलाई मात्र हेरेर गरेको विवाह चाँडै नै असफल हुन्छ, निराश हुन्छ। बाहिरको सौन्दर्य रूप, सुन्दर रूप सबै नष्ट भएर जाने कुराहरू मात्र हो। यस कारणले सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमप्रभुको भय मान्ने स्त्री नै प्रशंसा गरिनुपर्छ भन्नुभएको छ। तिनले कमाएको इनाम तिनैलाई दिनु भन्नुभएको छ। स्त्रीहरूले विवाह गर्नको लागि पतिको सम्पत्ति, जागिर, बाहिरको सुन्दर रूपलाई हेर्नु हुँदैन। योभन्दा अझै महत्त्वपूर्ण कुरा विश्वास, क्रिस्चियन जीवन सबैभन्दा पहिला हेर्नुपर्छ। परमेश्वरज्यूको दृष्टिमा यो मान्छे कस्तो छ, परमेश्वरज्यूले हेर्नुभएको जस्तै आफूले पनि हेर्न सक्नुपर्छ। अहिले गरिब भए तापनि पछि धनी हुन्छ। परमेश्वरज्यूले नै राम्रोसँग जिउन दिनुहुन्छ। सांसारिक शारीरिक धनीहरूको धन सम्पत्तिले तिनीहरूलाई नरकमा डोर्याउँछ। यस्तो कुराहरूलाई साँचो क्रिस्चियनहरूले पछ्याउनु हुँदैन। तिनले कमाएको इनाम तिनैलाई देऊ र तिनका कामले सहरको मूल ढोकामा तिनलाई प्रशंसा गरून् भन्नुभएको छ। हितोपदेशको अन्तिम वचनमा यो कुरा भन्नुभएको छ। यो कुरा ख्रीष्ट र मण्डलीको दृश्य हो। साँचो क्रिस्चियनहरूले ख्रीष्टको स्वभाव, चालचलन आफ्नो दैनिक जीवनको चालचलनमा देखाउनुपर्छ। येशू ख्रीष्ट मण्डलीको शिर हुनुभएको जस्तै पति पत्नीको शिर हो भन्नुभएको छ। यो कुरा परमेश्वरज्यूले नै बनाइदिनु भएको हो। यसकारण हरेक समय पत्नीहरूले पतिको अधीनमा रहनुपर्छ। पतिलाई प्रेम गर्नुपर्छ, पतिलाई आदर गर्नुपर्छ। कुनै कुरामा गर्ने, कुनै कुरामा नगर्ने हुनु हुँदैन। पत्नी शिर भयो भने सुहाउँदैन, अनौठो हुन्छ। यो नमिलेको कुरा, गलत कुरा हो। यो संसारमा हरेक देशको परम्परा छ। कुनै कुनै देशमा स्त्रीहरू मुख्य हुन्छ। स्त्रीहरूले शिक्षा धेरै पाएको हुन्छ। शिक्षकहरू स्त्रीहरू धेरै हुन्छन्। राम्रो राम्रो जागिरहरूमा स्त्रीहरू धेरै हुन्छन्। पैसा पनि स्त्रीहरूले धेरै कमाउँछन्। पति चाहिँ पत्नीको अधीनमा निराश भएर पछाडि बसेको हुन्छ। पतिको कुनै पनि शक्ति हुँदैन। कुनै देशको चाहिँ क्षेत्र अनुसार यस्तो छ। यस्तो कुरा बाइबल अनुसार भएको होइन। देशको नियम अनुसार त्यस्तो भए तापनि साँचो क्रिस्चियन परिवारमा त्यस्तो हुनु हुँदैन। बाइबलको वचन अनुसारले सुव्यवस्था हुनुपर्छ। कुनै कुनै घरमा पति धेरै सोझो, थोरै बोल्ने, डराउने हुन्छ। तर पत्नी चाहिँ हरेक ठाउँमा अगाडि खडा हुन सक्ने, बोल्न सक्ने, बुद्धिमती हुन्छन्, कडा स्वभावको हुन्छन्। यस्तो भए तापनि पतिभन्दा पत्नी बाठी भएर अगाडि खडा हुनु हुँदैन। यसपालि कोरियामा राष्ट्रपति चुनाव भएको छ। नयाँ राष्ट्रपति आएको छ। सबैलाई चिन्ता भएको छ। राष्ट्रपति अगाडि बढ्यो भने पत्नी चाहिँ 2-3 पाइला पछाडिबाट पछ्याउनु पर्छ। पति अगाडि बढ्यो भने पत्नी चाहिँ झन् अगाडि अगाडि हतारेर हिँडेको राम्रो दृश्य होइन। असुहाउँदो दृश्यहरू यसपालि धेरै देखाएको छ। पत्नीले पतिलाई 2-3 पाइला पछाडिबाट शिर झुकेर नम्र स्वभावको भएर पछ्याउनु पर्छ। धेरै बाठी भएर, घमण्डी भएर अगाडि अगाडि कुद्नु हुँदैन। साँचो क्रिस्चियनहरूले, बुद्धिमती पत्नीले पति कमजोर सोझो भए तापनि आफ्नो पतिलाई नै अगाडि बढाउनु पर्छ। अगाडि बढ्न सक्ने गरी सहायता गरिदिनुपर्छ, ढाडस दिनुपर्छ। घर परिवारमा पनि पतिलाई नै शिर हुने गरी साहस दिनुपर्छ। घर परिवारको शिर मुख्य व्यक्ति बनाएर, ढाडस दिएर, साहसी बनाएर काम गर्न लगाउनुपर्छ। पति सोझो छ, कमजोर छ भनेर पतिको ठाउँमा पत्नीले काम गर्यो भने सुहाउँदैन। साँचो क्रिस्चियनहरूले यसरी जिउनु हुँदैन। 1 पत्रुसको पुस्तक 3 अध्यायको 1 र 2 पदको वचन सँगै पढ्नेछौँ। 1 पत्रुसको पुस्तक 3 अध्यायको 1 र 2 पदको वचन सँगै पढ्नेछौँ। 1 पत्रुसको पुस्तक 3 अध्यायको 1 र 2 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। पत्नी हो, तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। यो वचनमा पत्नी हो, तिमीहरू पनि आफ्ना पतिको अधीनमा रहो, पत्नीहरूको आचरणले गर्दा तिनीहरूको मन परिवर्तन हुन सक्छ भन्नुभएको छन्। अझै पनि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नलिएको पतिले पत्नीको आचरणले गर्दा मन परिवर्तन गर्छ। यसरी पतिले पनि उद्धार मुक्ति लिन सकिन्छ भन्नुभएको छ। पत्नीको ठिक आचरणले गर्दा, शुद्ध श्रद्धा जीवन जिएको कारणले गर्दा पतिले पनि परमेश्वरजीको वचन सुन्ने चाहना गर्छ। सुरुको मण्डलीको समयमा वैवाहिक जीवन जिइरहेकोहरूले वचन सुनेर एकजनाले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको थियो। प्रायःजसो स्त्रीहरूको मन कोमल राम्रो भएको कारण वचन सुनेर उद्धार मुक्ति लिन सक्ने सम्भावना धेरै हुन्छ। अदनको बगैँचामा पाप स्त्रीले पहिला गरेको थियो। आत्माको अनन्तको उद्धार मुक्ति पनि स्त्रीहरूले नै पहिला लिने काम धेरै भएको छ। मण्डलीमा प्रायःजसो ठाउँमा स्त्रीहरू धेरैजना हुन्छन्। जेलमा प्रायःजसो पुरुषहरू धेरै हुन्छन्। स्वर्गमा स्त्रीहरू झन् धेरै जान्छ, नरकमा पुरुषहरू झन् धेरै जान्छ। स्त्री भएर जन्मन पाएकोमा झन् धन्यवादी हुनुपर्छ। स्त्रीहरूले नै आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति धेरैजनाले पाएको छ। प्राय ठाउँमा यस्तै भएको छ। सुरुको मण्डलीको समयमा एकजनाले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि अब उद्धार मुक्ति नपाएको पतिसँग पत्नीसँग सँगै बस्न हुन्छ कि हुँदैन भन्ने चिन्ता भएको थियो। यस कारणले पावल प्रेरितले पनि 1 कोरिन्थीको पुस्तक 7 अध्यायमा उद्धार लिएको मानिसले उद्धार नलिएको मानिसलाई उद्धार लिन सक्ने बनाउनु पर्छ भन्नुभएको छ। पतिले पत्नीले विश्वास नगरेको कारण विच्छेद भएको होइन, सँगै बस्न नसक्ने गरी पिट्ने, सताउने, विरोध गर्ने, जिउनै नसक्ने बनायो भने मात्र विच्छेद हुन्छ। विच्छेद नगर भनेर पावल प्रेरितले भन्नुभएको छ। वचन पालन नगर्ने पति भए तापनि पत्नीको आचरण ठिक हुनुपर्छ। पतिलाई आदर गरेर अधीनमा रहेर ठिक आचरणमा जियो भने पतिले मन परिवर्तन गर्न सक्छ भन्नुभएको छ। पत्नीको आफ्नो कर्तव्य ठिकसँग गर भन्नुभएको छ। वचनको विपरीत काम गर्नु हुँदैन। पत्नी भएको कारण पतिको अधीनमा रहेर आदर प्रेम गर्नुपर्छ। पत्नीको ठिक आचरणको कारण शब्द बिना पनि केही कुरा नगरे तापनि पतिको मन परिवर्तन हुन सक्छ भन्नुभएको छ। तिमीहरूको जीवनको शुद्धता र श्रद्धाले गर्दा तिनीहरूको मन परिवर्तन हुन्छ भन्नुभएको छ। पत्नीले परमेश्वरज्यूको डर भएको जीवन, पवित्र जीवन, अनुशासनको जीवन जिएको पतिले देख्यो भने आफ्नो पत्नीको विश्वासलाई ध्यान दिन्छ। आफ्नो पत्नीको शुद्धता, श्रद्धा र ठिक आचरणलाई ध्यान दिन सक्छ। आफ्नो पत्नीको असल चालचलन, असल चरित्र, असल स्वभाव देखेर पतिलाई अचम्म लाग्छ। सुरु सुरुमा चाहिँ यो पत्नीले कतिसम्म विश्वास गर्दो रहेछ भनेर ध्यान दिन्छ। पत्नीले विश्वासी जीवन निरन्तर ठिकसँग जियो भने, परमेश्वरजीको डर भएमा पवित्र जीवन, श्रद्धाको जीवन जियो भने, असल जीवनमा परिवर्तन भयो भने पति अचम्म हुन्छ। पवित्र जीवन, श्रद्धालु जीवन, अनुशासित जीवन जियो भने पति पनि डराउँछ। पत्नीको जीवनमा सत्य, जीवन, परमेश्वरज्यू भएको महसुस गर्छ।
पत्नीको ठिक आचरणले गर्दा शब्द बिना पतिको मन परिवर्तन हुन्छ। पत्नीको आचरणले गर्दा, शुद्धताले गर्दा, श्रद्धालु जीवनले गर्दा पतिले पनि वचन सुनेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्छन्। यस्तो परिवारहरूलाई मैले पनि धेरैजनालाई देखेको छु। मैले ख्योङसाङदोमा वचन प्रचार गर्न गएको थियो। पति चाहिँ कम्पनीको मालिक थियो, पत्नी चाहिँ प्रेसबिटेरियन मण्डली झुन्डको डिकन थियो। तर हामीले प्रचार गरेको वचनले यो पत्नीले पनि आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभएको थियो। त्यसपछि उहाँ परिवर्तन भएको थियो। उहाँले उद्धार मुक्ति पाउनुभन्दा अगाडि उहाँको पतिले अति नै विरोध गरेको थियो, किनभने पत्नी बिहानै प्रार्थना गर्न गइसकेको हुन्थ्यो। बिहान कहिले पनि पत्नी पतिको छेउमा हुँदैन थियो। यसकारण बाइबल च्यातेर टोयलेटभित्र हालिदिएको थियो रे। त्यो समय उसको पतिले अति नै उसलाई घृणा गरेको थियो। तर हामीहरूले प्रचार गरेको सुसमाचारको वचन सुनेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि पुरै परिवर्तन भएको थियो। त्यसपछि उसको पतिले उसलाई धेरै प्रशंसा गरेको थियो। पतिको साथीहरूले क्रिस्चियनहरूलाई गाली गर्यो भने मेरो पत्नी त्यस्तो क्रिस्चियन होइन, साँचो क्रिस्चियन हो, परिवर्तन भएको ठिक क्रिस्चियन हो भनेर आफ्नो पत्नीको प्रशंसा गरेको थियो, आदर गरेको थियो, आफ्नो पत्नीलाई अति नै प्रेम गरेको थियो, साथीहरूलाई गाली गर्न दिएको थिएन। त्यो घरमा मैले गएर प्रचार गरेको थियो। बेलुकीको समयमा त्यो घरमा गएर वचन सिकाउने समयमा पतिले हामीहरूलाई वचन अध्ययन गर्न ठाउँ दिएर ऊ चाहिँ तास खेल्न साथीहरूको घरमा जान्थ्यो। यो मानिस तास खेल्न धेरै खुसी हुन्थ्यो। हामीहरूको सङ्गति सिद्धिने समयतिर फेरि घरमा आउनुहुन्थ्यो। घरमा आएपछि आज कतिजनाले उद्धार पायो भनेर हामीहरूलाई सोध्नुहुन्थ्यो। उद्धार मुक्तिको विषयमा धेरै चासो गर्नुहुन्थ्यो। यो व्यक्तिले पायो भन्यो भने खुसी हुन्थ्यो, तर उसले चाहिँ लिएको थिएन। केही समयपछि संयुक्त बाइबल गोष्ठीमा उहाँलाई मैले मेरो गाडीमा राखेर लगेर वचन सुन्न लगाएको थियो। त्यसपछि यो मान्छेले पनि सुसमाचारको वचन सुनेर बुझेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको थियो। पत्नी ठिकसँग परिवर्तन भएको कारण पतिले पनि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन सकिन्छ। कुनै एकजना बहिनीले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको थियो। त्यसपछि उहाँले काम गर्ने अफिसको सबैजनाले पनि पाएको थियो। अचम्मको काम भएको थियो। बोली वचन, स्वभाव, चालचलन, चरित्र परिवर्तन भएको देख्यो भने अरू मानिसहरूले पनि चाहना गर्छ। मैले अर्को पनि एउटा पति र पत्नीलाई राम्रोसँग देखेको छु। पत्नी क्याथोलिक क्रिस्चियन थियो। यो स्त्रीले अति नै सिँगार पटार गर्थ्यो, नङ मिलाउने, नङमा रङ लगाउने कामहरू धेरै गरिरहन्थ्यो। यो स्त्रीले पनि हामीले प्रचार गरेको सुसमाचारको वचन सुनेर बुझेर विश्वास गरेपछि पुरै परिवर्तन भएको थियो। आफ्नो यस्तो पत्नी परिवर्तन भएको देखेपछि पतिले पनि वचन सुनेर आफ्नो आत्माको अनन्तको साँचो उद्धार मुक्ति लिएको थियो। यस्तो कामहरू धेरै भएको छ। हामीहरूले मुखले पनि प्रचार गर्नुपर्छ अनि असल चालचलनले पनि ठिक ठिकसँग प्रचार गर्नुपर्छ। मत्तीको सुसमाचार 5 अध्यायको 16 पदमा तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून् भन्नुभएको छ। तिमीहरूको सुकर्म देखुन् भन्नुभएको छ। परिवर्तन भएको साँचो क्रिस्चियनहरूले काम देखाउनु पर्छ। यो कुरा ज्योति हो। हामीहरूले सुसमाचार प्रचार गर्यो भने उनीहरूले पनि अनन्तको उद्धार मुक्ति पाउँछ। यसकारण परमेश्वरजीको महिमा हुन्छ। हामीहरूले सुसमाचार प्रचार गर्यो भने वचन सुन्ने मानिसहरूले हामीहरूको कामलाई पनि आँखा ठुलो बनाएर हेरिरहेको हुन्छ। यो वचन प्रचार गर्ने मानिसहरूले प्रचार गरेको सुसमाचार सत्य हो कि झुटो हो भनेर आँखा ठुलो बनाएर हेरिरहेको हुन्छ। वचन ठिकसँग प्रचार गरे तापनि तर व्यवहार ठिक भएन भने त आफू मात्र विश्वास गर, झुटो राम्रोसँग बोल्ने भट्टा भन्छन्, उनीहरूले विश्वास गर्दैन। साँचो क्रिस्चियनहरूले सबैभन्दा पहिला आफ्नै परिवारलाई असल चरित्र देखाउन सक्नुपर्छ। अविश्वासी पतिलाई पत्नीको असल आचरणले गर्दा विश्वास गराएर आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने बनाउन सक्नुपर्छ। 1 कोरिन्थीको पुस्तक 7 अध्यायको 13 पदको वचन सँगै पढ्नेछौँ।
1 कोरिन्थीको पुस्तक 7 अध्यायको 13 पद सँगै पढ्नेछौँ। 1 कोरिन्थीको पुस्तक 7 अध्यायको 13 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। यदि कुनै स्त्रीको ख्रीष्टमा विश्वास नगर्ने पति छ र त्यो तिनीसँग बस्न चाहन्छ भने तिनले आफ्नो पतिलाई नत्यागोस्। यदि कुनै स्त्रीको पतिले येशू ख्रीष्टलाई विश्वास नगरेको पति भए तापनि यदि त्यो पति पत्नीसँगै बस्न चाहन्छ भने नत्यागोस् भन्नुभएको छ। आफ्नो अविश्वासी पतिलाई इन्कार गरेर विवाह विच्छेद नगर भन्नुभएको छ। अविश्वासी पतिलाई इन्कार नगर, अलग नगर भन्नुभएको छ। 16 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। हे पत्नी, तिमीलाई के थाहा, सायद तिमीले आफ्नो पतिलाई बचाउन सक्छौ कि? अथवा हे पति, तिमीलाई के थाहा, सायद तिमीले आफ्नो पत्नीलाई बचाउन सक्छौ कि? पत्नीले आफ्नो पतिलाई, पतिले आफ्नो पत्नीलाई आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने बनाउनु पर्छ। यो काम गर्नको लागि कुराले मात्र हुँदैन, चालचलनले, परिवर्तन भएको स्वभावले काम गर्नुपर्छ। दयालु हुनुपर्छ, सहयोगी हुनुपर्छ। अविश्वासी पति काम गरेर ढिलो आयो भनेर, रक्सी खाएर आयो भनेर पतिलाई घृणा गर्ने, गाली गर्ने काम गर्नु हुँदैन। दया गर्नुपर्छ, टिठाउनु पर्छ, आदर गर्नुपर्छ। चिन्ता पिर के छ? रक्सी नै पिएर निराश हुनुपर्ने समस्या के छ? म छु, म सहयोग गर्छु भनेर दया देखाउनु पर्छ। आफ्नो पतिलाई माया गर्नुपर्छ। घरमा आएपछि दया गरेर सहायता गरिदिनुपर्छ। बिहान उठेर पनि दयालु बोली बोल्नुपर्छ। बिहानको खाना दिएर तपाईलाई हिजो के भयो, निराश भएको कुरा, समस्या के छ, म छु नि, निराश नहो भनेर सधैँ घरिघरि दया गर्यो भने कुनै दिन उसले आफ्नो पत्नीले गरेको दया, माया, आदरलाई बुझ्छन्। त्यसपछि ऊ परिवर्तन हुन्छ। यसरी नगरिकन सँगै झगडा गर्यो भने झन झन रक्सी धेरै खान्छन्, समस्या झन झन ठुलो हुन्छ, आफ्नो घरमा झगडा लडाइँ भइरहन्छ। प्रेमले, दयाले जित्नुपर्छ। कठोर हृदय, निष्ठुरी हृदयलाई परिवर्तन हुने गरी टिठाउनु पर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने बनाइदिनु पर्छ। कुनै कुनै मानिस चाँडै नै परिवर्तन भएको मानिस पनि हुन्छ। कुनै कुनै मानिस चाहिँ 10 वर्षपछि, 20 वर्षपछि मात्र परिवर्तन हुने मानिस पनि हुन सक्छन्। प्रेमले सहन्छ, धैर्य गर्छ। हामीहरूले सहेर धैर्य गर्नुपर्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, आफ्नो पतिलाई दया गर्छ। पत्नीले पतिलाई त्याग्यो भने त्यो पति नरकमा जान्छ। यसकारण दया गरेर उसलाई नरकबाट बचाउने काम पत्नीले गरिदिनुपर्छ। सारा संसारभन्दा पनि एउटा आत्मा अमूल्य महत्त्वपूर्ण भएको कारण हामीहरूले जसरी भए पनि आत्माहरूलाई बचाइदिनुपर्छ। यो काम हामीहरूले गर्नै पर्छ। 1 पत्रुसको पुस्तक 2 अध्यायको 12 पदको वचन सँगै पढ्नेछौँ। 1 पत्रुसको पुस्तक 2 अध्यायको 12 पद सँगै पढ्नेछौँ। 1 पत्रुस 2 अध्यायको 12 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। यो वचनमा अन्य जातिहरू भन्नुभएको छ। यो वचनमा भन्नुभएको अन्य जातिहरू आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिसहरू हो। तिमीहरूको चालचलन असल होस् भन्नुभएको छ। अविश्वासीहरूको अगाडि हाम्रो असल चालचलन हुनुपर्छ। कडा स्वभावको हुनु हुँदैन। दया गर्नुपर्छ, टिठाउनुपर्छ, उद्धार गरिदिनुपर्छ। तिमीहरूलाई कुकर्मी भन्नेहरू भनेको छ। अविश्वासीहरूले विश्वासीहरूलाई बिना कारण गाली गर्छन्। क्रिस्चियनहरूलाई निन्दा गर्ने, गाली गर्ने मानिसहरू धेरै छन्।
क्रिस्चियनहरूलाई नराम्रो मान्छे हो, तलको मान्छे हो, नीच मान्छे हो भन्छन्। बिना कारण गाली गर्छन्, तुच्छ ठान्छन्, कुकर्मी भनेर गाली गर्छन्। यदि क्रिस्चियनहरूले खराब काम गर्यो भने गाली खानुपर्छ, यस्तो कुरा स्वाभाविक कुरा हो। तर क्रिस्चियनहरूले राम्रो गरे तापनि कारण बिना घृणा गर्ने, गाली गर्ने मानिसहरू छन्। कुकर्मी भनेर विरोध गर्ने मानिसहरूको अगाडि हामीहरूले चालचलनद्वारा, असल कामहरूद्वारा प्रभुज्यूको आगमनको दिनमा तिनीहरूले परमेश्वरज्यूको महिमा गर्न सक्ने बनाइदिनु पर्छ। हामीहरूको असल कामहरू देख्न सक्ने बनाइदिनु पर्छ। हामीहरू निर्दोष हुनुपर्छ। उनीहरू आफैले आफ्नो गल्ती बुझ्न सक्ने बनाइदिनु पर्छ। हामीहरूसँग भएको आशालाई, विश्वासलाई सोध्न सक्ने बनाइदिनु पर्छ। 1 पत्रुसको पुस्तक 3 अध्यायको 15 पदको वचनमा हेर्नुभयो भने तिमीहरूमा भएको आशाको विषयमा सोध्ने मानिसहरूलाई जवाब दिन सधैँ तयार बस भन्नुभएको छ। हामीहरूसँग भएको विश्वासको विषयमा, हामीहरूसँग भएको आशाको विषयमा बुझ्न चाहने मानिसहरू हुन्छन्। हामीहरूको असल चालचलनले प्रचार गर्नुपर्छ। हामीहरूको बोली र असल चालचलनले गर्दा मानिसहरूको विचार परिवर्तन हुन सक्छन्। मण्डली जाने मान्छे भने तापनि झुटा बोल्ने, ठग्ने मानिसहरू पनि छन्। त्यस्तो मानिसहरूभन्दा फरक मान्छे साँचो मान्छे हुनुपर्छ। हामीहरू असल परिवर्तन भएको कारण बुझ्न चाहने मानिसहरू पनि हुन्छन्। यस्तो मानिसहरूलाई परमेश्वरज्यूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने गरी वचन बुझ्न दिनुहुन्छ। यसकारण हामीहरू सहनशील हुनुपर्छ, धैर्य हुनुपर्छ। हामीहरू कहिले पनि निराश हुनु हुँदैन। हितोपदेशको पुस्तक 12 अध्यायको 4 पदको वचन सँगै पढ्नेछौँ। हितोपदेशको पुस्तक 12 अध्यायको 4 पद सँगै पढ्नेछौँ। हितोपदेशको पुस्तक 12 अध्यायको 4 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै हो। चरित्रवान पत्नी पतिको लागि मुकुट हो। पतिको अपमान गर्ने पत्नी पतिको हड्डी पनि सडाउने पत्नी हुन्छ। आफ्नो पतिलाई अति नै अपमान गर्ने, घृणा गर्ने, बदनाम गर्ने पत्नीहरू पनि छन्। यसकारण पति झन झन निराश हुँदै जान्छ। आफ्नो पतिलाई अपमान गर्यो भने, घृणा गर्यो भने पति निराश भएर चाँडै मर्छ। पतिले पनि पत्नीलाई यस्तो व्यवहार गर्यो भने पत्नी चाँडै मर्छ। अपमान गर्यो भने, घृणा गर्यो भने निराश भएर चाँडै मर्छन्। पति मरेको पत्नी विधोही हुन्छ। यसकारण पति र पत्नीको सम्बन्ध सधैँ ठिक हुनुपर्छ। हितोपदेश 14 को 1 पदको वचन सँगै पढ्नेछौँ। हितोपदेश 14 को 1 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। बुद्धिमान स्त्रीले आफ्नै घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछे। बुद्धिमान स्त्री भनेको को हो भने परमेश्वरजीको पवित्र इच्छा बुझेर जिउने स्त्री हो। यस्तो स्त्रीले आफ्नो घर निर्माण गर्छ। घर भनेको आफ्नो परिवार हो। परिवारलाई ठिक बनाउँछ, बलियो बनाउँछ। निर्बुद्धि मूर्ख स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछ भन्नुभएको छ। असल क्रिस्चियन, असल पत्नी अति नै महत्त्वपूर्ण हो। स्त्री यस्तो पत्नी बन्नुपर्छ। हितोपदेश 15 को 17 पदको वचन सँगै पढ्नेछौँ। 15 को 17 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। द्वेषले भरेको ठाउँमा मोटो बाछो खानुभन्दा प्रेम भएको ठाउँमा सागपातसँग भोजन गर्नु उत्तम हो। सागपातसँग भोजन खाने ठाउँमा भनेको मासु किनेर खाने पैसा नभएको गरिब मानिस भनेको हो। गरिब मानिस भए तापनि एक अर्कोलाई प्रेम गरेको ठाउँ उत्तम हो। मोटो मोटो बाछोको मासु खाने घरमा घृणा झगडा गरेर जिएको भन्दा गरिब भए पनि एक अर्कोलाई प्रेम गरेर जिएको परिवार सबैभन्दा उत्तम हुन्छ। मैले आजभोलि एउटा किताब पढ्दैछु, आधा जति पढिसकेको छु। नयाँ गरेर फेरि जन्मेको, आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको कुनै बहिनीको किताब थियो। उहाँले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति निश्चित भएपछि विवाह गर्नुभएको थियो। तर आफ्नो पति अति नै गरिब थियो। अति नै साधारण एउटा कोठामा भाडामा बसेको थियो। पैसा नभएको कारण बच्चाहरूलाई राम्रो सुविधा दिन सकेको थिएन। धेरै गरिब भए तापनि आफ्नो पतिलाई प्रेम गरेको थियो, आफ्नो बच्चाहरूलाई प्रेम गरेको थियो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको कारण क्रिस्चियन जीवन ठिकसँग जिउन प्रयास गर्नुभएको थियो। उहाँको बुबा आमा चाँडै बित्नु भएको थियो। उहाँ पनि बालकालदेखि नै धेरै दुःख गरेर ठुलो भएको थियो। विवाह गरेपछि पनि आफ्नो पति गरिब भएको कारण धेरै दुःख परिश्रम गरेर जिएको थियो। धेरै दुःख परिश्रम गरेर जिउँदै आफ्नो विश्वासलाई पनि सुरक्षा गरेर जिउनु भएको थियो। गरिब भए तापनि विश्वास भएको कारण खुसी भएर परिवार जीवन ठिकसँग जिउनु भएको थियो। 17 अध्यायको 1 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। शान्ति र मौन साथ निस्तो घाँस खानु कलहले भरिएको घरमा भोज गर्नुभन्दा बेस हो। यो वचनमा भन्नुभएको निस्तो घाँस येशूसँग तुलना गर्नुभयो भने हामीहरू येशूज्यूबाट सन्तुष्टि आनन्द हुन सक्छौँ। येशूज्यू मानिसलाई शान्ति, आनन्द, जीवन दिनको लागि यो संसारमा आउनुभएको व्यक्ति हो। शान्ति र मौन साथ निस्तो घाँस खानु घृणा झगडाले भरिएको घरमा भोज खानुभन्दा उत्तम असल हुन्छ भन्नुभएको छ। महँगो राम्रो घरमा बसेर दिनदिनै झगडा गरेर जिउनु पर्ने जीवन भयो भने अशान्ति हुन्छ। अति नै साधारण कोठामा गरिब भएर जिउनु परे तापनि एउटै विश्वासमा क्रिस्चियन जीवन जियो भने प्रभुज्यूले सुन्दर देख्नुहुन्छ। एक क्षणको दुःख कष्टको दिन बितेर गएपछि 100% नै असल दिन, उत्तम दिन आउँछ। तालिमको समय, जाँच्ने समय साँचो क्रिस्चियनहरूलाई हुन्छ। साँचो क्रिस्चियनहरू क्षणिक संसारको शरीरको कुराहरू पाएको कारण, धनी भएको कारण खुसी आनन्द भएको होइन। हाम्रो आनन्द खुसी त्यस्तो कुराहरूबाट आएको होइन। क्षणिक संसारको शरीरको कुराहरू नभए तापनि प्रभुज्यूसँग सन्तुष्टि हुन सक्छौँ, एक अर्कोलाई प्रेम गर्न सक्छौँ, शान्तिसँग जिउन सक्छौँ, सबैभन्दा सुन्दर उत्तम जीवन जिउन सक्छौँ। हबक्कुकको पुस्तक 3 अध्यायको 17 र 18 पदको वचन सँगै पढ्नेछौँ। हबक्कुकको पुस्तक 3 अध्यायको 17 र 18 पदको वचन सँगै पढ्नेछौँ। हबक्कुकको पुस्तक 3 अध्यायको 17 र 18 पदको वचन सँगै पढ्नेछौँ। हबक्कुक 3 को 17 र 18 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। यो मानिससँग संसारको शरीरको कुराहरू केही पनि थिएन। अन्जिरको रुखमा मुना लागेको थिएन, दाखको बोटमा फल लागेको थिएन, जैतुनको रुखमा फल लागेको थिएन, खेतबारीमा अन्न थिएन, खोरमा भेडाहरू थिएन, गोठमा गाईबस्तुहरू थिएन। यो मानिससँग केही पनि थिएन। तर अनन्तको नरकबाट उद्धार गरिदिनु भएको परमप्रभु परमेश्वरसँग रमाउनु भएको थियो। मसँग केही पनि नभए तापनि मलाई अनन्तको नरकबाट उद्धार गरिदिनु भएको परमेश्वरज्यूसँग रमाउन सकिन्छ, खुसी हुन सकिन्छ। 1 पत्रुसको पुस्तक 1 अध्यायको 8 र 9 पदको वचनमा हेर्नुभयो भने अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौँ, विश्वासको प्रतिफल आफ्नो आत्माको मुक्ति पाउँछौँ भन्नुभएको छ। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ, साँचो उद्धार मुक्ति पाएको छ।
परमेश्वरज्यूको पवित्र सन्तान हुन पाएको छ, स्वर्गको अनन्तको जीवन पाएको छ, स्वर्गको जीवित आशा पाएको छ। गरिब भए पनि, बिरामी भए पनि, मानिसहरूले तुच्छ ठाने पनि यस्तो कुराहरूले हामीहरूलाई बाधा हुँदैन। अब हामीहरू चाँडै नै प्रभुज्यूसँग स्वर्गमा जान पाउँछौँ। यो वर्तमान क्षणिक संसारमा एक वर्ष चाँडै मर्यो भने स्वर्गमा एक वर्ष अझै चाँडै जान पाउँछौँ। पापले भरेको यो संसारमा बसेको भन्दा स्वर्गमा बस्न पाएको सबैभन्दा उत्तम हुन्छ। हामीलाई कुनै पनि कुराले बाधा दिन सक्दैन। गरिब भएर परमेश्वरज्यूसँग भरोसा गरेको उत्तम हो। प्रभुज्यूसँग मात्र भरोसा गरेर प्रभुज्यूसँग सन्तुष्ट हुन सक्छौँ। संसारको शरीरको धनी भएर आनन्द खुसी भएको र गरिब भए तापनि एकमात्र प्रभुज्यूसँग भरोसा गरेर खुसी आनन्द भएको कुराहरू तुलना गर्न सक्दैनौँ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरू प्रभुज्यूसँग रमाउँछन्, स्वर्गको कुराहरूमा रमाउँछन्, आत्मिक कुराहरूमा रमाउँछन्। संसारको शरीरको गरिब भयो भनेर निराश हुँदैन। हामीहरू जहाँ गए पनि, जसरी जिउनु परे तापनि परमेश्वरज्यूको सन्तान भएको छ। अब हाम्रो प्रभुज्यू हामीहरूलाई लिन चाँडै आउँदै हुनुहुन्छ। पत्नी सधैँ उज्यालो, हँसिलो, बलियो, साहसिलो बन्नुपर्छ। पत्नी खुसी भयो भने घरको सबै परिवारले खुसी पाउँछ, घर सधैँ उज्यालो हुन्छ। पत्नीको उज्यालो अनुहारले घर परिवारलाई उज्यालो दिन्छ। पत्नीको अनुहार अँध्यारो निराश भयो भने घर अँध्यारो हुन्छ, घर परिवार निराश हुन्छ। पत्नीले सधैँ हँसिलो, उज्यालो, जोसिलो, दयालु, प्रेमी हुनको लागि प्रयास गर्नुपर्छ। हरेक समय ध्यान दिनुपर्छ। विभिन्न प्रकारको समस्याहरू भए तापनि विश्वासमा धैर्य गर्नुपर्छ, सहनुपर्छ, बुद्धिमती हुनुपर्छ। परमेश्वरज्यूको वचनद्वारा सबै समस्याहरूलाई जित्नुपर्छ। पतिलाई काम गर्न सक्ने बनाइदिनुपर्छ। पतिसँग झगडा गर्ने, विरोध गर्ने काम गर्नु हुँदैन। पत्नीले घरको काम गर्न, छोराछोरीको सेवा गर्न धेरै काम गरेर थाकेको हुन्छ। पतिले बाहिर गएर काम गरेको हुन्छ, थाकेको हुन्छ, काम गर्ने ठाउँमा समस्या भएको हुन्छ, तर घरमा आएर पत्नीले पनि गाली गर्यो, झगडा गर्यो भने झन् ठुलो समस्या हुन्छ। यसकारण पति घरमा आउने समय भएको समयतिर सफा राम्रो कपडा लगाएर, अनुहार धोएर, कपाल मिलाएर, सफा उज्यालो हँसिलो अनुहारले पतिलाई स्वागत गर्यो भने धेरै राम्रो हुन्छ। स्त्रीहरूले बाहिर कुनै ठाउँमा जानु पर्यो भने धेरै सिँगार पटार गरेर चमक झमकसँग मानिसहरूलाई देखाउनको लागि जाने प्रयास गरेको हुन्छ। घरमा आफ्नो पतिलाई पनि आदर गरेर, माया गरेर राम्रो सुन्दर देखाउनु पर्छ। पति पनि आदर पाउन योग्य हुने गरी जिउनु पर्छ। छुट्टीको दिनमा घरमा बसेर मुख पनि नधुने, दाँत पनि नमाझ्ने, दारी पनि नकाट्ने, कपाल पनि नकोर्ने, टिभी मात्रै हेरेर बस्ने, भूत जस्तो भएर बस्ने, बाघ जस्तो भएर बस्ने, परिवारको खानाको स्वाद पनि हराइदिने खराब पति हुनु हुँदैन। कुनै कुनै यस्तो मानिसहरू पनि छन्। अब परिवर्तन हुनै पर्छ। पति निर्बुद्धि हुनु हुँदैन। पत्नीले आफ्नो पतिलाई राम्रो सुन्दरी देख्ने गरी, आफूलाई मात्रै प्रेम गर्न सक्ने गरी ठिकसँग जिउनुपर्छ। पतिले आफूलाई मात्रै प्रेम गर्न सक्ने गरी पत्नीले जिउनुपर्छ। बाहिर गयो भने चमक झमक भएको सुन्दरी नक्कली स्त्रीहरू धेरै हुन्छन्। यसकारण पुरुषको आँखा फसेको हुन्छ। आफ्नो घरमा आफ्नो पत्नीको अँध्यारो अनुहार, चाउरिएको अनुहार, निराश भएको अनुहार देख्यो भने पतिको पनि मन बिग्रिन्छ। यसकारण पतिले आफूलाई मात्र प्रेम गर्न सक्ने पत्नी बन्नुपर्छ। पतिको लागि पत्नी फुल बन्नुपर्छ। फुलभित्र मह पनि हुन्छ। फुलमा मौरी पुतली उडेर आएको हुन्छ। पत्नीले फुल जस्तै बनेर पतिलाई आफूसँग उडेर आउन सक्ने बनाउनु पर्छ। विषालु औषधि छरिदिएर उडेर भागेर जाने बनाउनु हुँदैन। आफ्नो पतिको लागि पत्नीले सुन्दरी फुल बनेर, मह भएको फुल बनेर आफ्नो पतिलाई चाँडै उडेर आएर बस्ने फुल बनाइदिनु पर्छ। आफ्नो पतिलाई सहायता गर्यो भने, पतिलाई खुसी बनायो भने आफूले पनि रमाउन पाउँछ। यस्तो पत्नीलाई पतिले काम गरेको समयमा पनि याद गरिरहेको हुन्छ। काम सिद्धिएपछि घरमा छिटो जाने मन हुन्छ। आफ्नो पत्नीले बनाएको मिठो सफा खाने खान मन हुन्छ। पत्नीसँग सँगै बसेर कुरा गर्ने, रमाउने मन हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको सबैजना असल पत्नी बन्नुपर्छ। घरमा गयो भने पत्नीले गाली गर्छ भनेर साथीहरूसँग मिलेर रक्सी खाएर घरमा ढिलो आउने पति बनाउनु हुँदैन। आफ्नो पतिलाई घरमा छिटो आउने मन पत्नीले बनाइदिनु पर्छ। पतिलाई शान्ति हुने, खुसी हुने बनाइदिनु पर्छ। विश्राम हुने बनाइदिनु पर्छ। घरमा आएपछि शान्ति पाउने गरी, पत्नी देखेर खुसी पाउने गरी, छोराछोरीहरूलाई माया गर्न सक्ने गरी परिवारको वातावरण पत्नीले बनाइदिनु पर्छ। काम गरेर थाकेको पतिलाई घरमा आएर आराम पाउने गरी, शक्ति पाउने गरी सहायता गरिदियो भने पतिले आफ्नो गल्तीहरूलाई थाहा पाउँछ, पति परिवर्तन हुन्छ। मेरो असल पत्नीलाई मैले दुःख दियो भनेर पछुतो हुन्छ, परिवर्तन हुन्छ। यसरी जियो भने पति र पत्नी मिलेर रमाएर खुसी आनन्दसँग जिउन पाउँछ। स्त्रीले असल पत्नी बन्नुपर्छ, चरित्रवान पत्नी बन्नुपर्छ, बुद्धिमती पत्नी बन्नुपर्छ। पतिलाई दिनुभएको वचनहरू आज बताएको छैन, अर्को समयमा बताउने छु। पत्नीको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। सुखी खुसी परिवार पत्नीले बनाउन सकिन्छ। एकछिन सँगै प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। यो संसारमा दुःख, कष्ट, नक्कली झुटाहरू धेरै छन्, तर हामीहरूलाई आत्माको अनन्तको उद्धार मुक्ति दिनुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको दाजुभाइ दिदीबहिनीहरूसँगै सङ्गति गर्न दिनुभएको छ। हाम्रो परिवारहरूलाई पनि आत्माको अनन्तको उद्धार मुक्ति लिन दिनुभएको छ। परमेश्वरज्यूको आदर सेवा गरेर, आज्ञाकारी भएर, खुसी भएर स्वर्गको आशामा सँगै जिउन दिनुभएको छ। धन्यवाद चढाउँछौँ। यो संसारमा जस्तो प्रकारको दुःख, कष्ट, समस्याहरू आए तापनि विश्वासलाई सुरक्षा गरेर, आशामा परमेश्वरज्यूसँग मात्र भरोसा गरेर, वचन पालना गरेर, धन्यवादी भएर रमाएर जिउन सक्न सहायता गरिदिनुहोस्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई परमेश्वरज्यूले सहायता गरिदिनुहोस्। प्रभुज्यूको आगमनको समयसम्मै आज्ञाकारी भएर, प्रेम गरेर, परमेश्वरज्यूको पवित्र इच्छा पुरा गरेर जिउन सक्न डोराइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ। आमेन।